सो हेरौँ अब भट्टे भाइले कति गोल खान्छ।
कति हुन्छ 18को डबल?
प्याराग्लाइडिङ देख्नु सक्नुहुन्छ तपाईँहरूले।
ए माऱ्यो माऱ्यो माऱ्यो। यो हेलो वाट्सअप मेरो गाइस होइन, हाम्रो तिहारको ब्लग हेरिहाल्नु भयो होला होइन। अब चाहिँ हामीहरू अब ऱ्यान्डम ब्लग भनेर केही प्लानिङै छैन, यत्तिकै अहिले दिउँसोको हेर होइन, दिउँसोको होइन 12:30 भएछ।
12:30 भयो।
मसँग भट्टे भाइ छ, भट्टे भाइ र म चाहिँ अब खेतबारी पछाडि चाहिँ हेलियोस छ, हेलियोसमा चाहिँ अब भट्टे भाइको घर गएर फिफा हान्ने हो।
खेतबारी खेतबारी हिँडेको खेतै
भट्टे भाइ चाहिँ खेतबारी जान्छ अरे।
म आज धान कुट्न जान छ कि त्यही भएर।
सो विदाउट एनी हुन्छ नि लाइक अब केही प्लानै छैन, आइडिया छैन, यत्तिकै अब मोबाइल झिक्यो ल हानिदिउँ भ्लग भनेर हानिदिन थालेको। अब हेरौँ के हुन्छ, कतिको लामो हुन्छ।
बरु कमेन्टमा इन्स्टाग्राममा ट्याक्क हल्का आइडिया सजेसन दिन भन्नु न, के को भ्लग बनाउने भनेर।
हुँदैन अब हुन्छ नि, अब भट्टे भाइले भने जस्तै अब के को भ्लग बनाउने होला, च्यालेन्जहरू गर्ने भनेको च्यालेन्जहरू के थियो बच्चाहरूको खेल जस्तो लाग्यो। एक्सट्रिम त सक्दैन, त्यो गर्ने नर्मलहरू अब
हल्का सजेसन हुन्छ नि दाइको एकाउन्टमा ट्याक्कै इन्स्टामा।
त्यही पनि अब गरिन्छ होला च्यालेन्ज होइन, खतरै च्यालेन्ज गरिन्छ होला कि त अब च्यालेन्जरहरू लिएर आउने अनि प्राइज पनि राख्ने क्या,
खेल्नेहरूको खेतमा लडाइदिनु पर्ला जस्तो छ।
फ्री इन्ट्री अनि प्राइज पनि त्यही 10,000 15,000 राखिदिने जसले जित्यो। धेरै एक्सट्रिम च्यालेन्जहरू नि होइन, टिकटकको च्यालेन्जहरू। अनि
अब सिधै नेक्स्ट दसैँमा अब चङ्गा कम्पिटिसन राख्ने अब।
मेरो भाइ
नेक्स्ट दसैँमा सिधै चङ्गा कम्पिटिसन के अब जित्नेले च्याङ्रा।
भट्टे भाइद्वारा जितिले च्याङ्ग्राले है नेक्स्ट दसैँमा,
ल ल ल जित्ने मैले हो।
नेक्स्ट दसैँमा भट्टे भाइ हुने घाउ घाउ है। अहिलेबाट भट्टे भाइको
होइन म कहाँ भयो नि ट्याक्क गरिदिइहाल्छु नि, कस्तो भनेको त है।
ल्यापटप भारी रहेछ। हाम्रो नि अब सेफ फोक्सुन्डो जाने भने हो भट्टे भाइहरूसँग, अब के हुन्छ हेरौँ। डल्ले र तुले जान्न भन्ने प्लानबाट आउट भइगयो, हेरौँ के हुन्छ अब
अर्को वर्ष जाने हो त।
होइन। यही वर्ष जाने हो। सेफ फोक्सुन्डोको भ्लग नि झर्न धेरै धेरै 50-50 चान्स छ,
क्या दामी देख्यो है हिमाल चाहिँ, सही क्लियर।
50-50 चान्स छ। सो अब हेरौँ सेफ फोक्सुन्डोको भ्लग खस्ला कि नखस्ला, कमेन्ट गर्नु होला होइन। अब सेफ फोक्सुन्डो जाम कि नजाम, कस्तो छ, जाम कि नजाम हेरौँ।
जाम कि नजाम दोमन नभो कि
इच्छुक व्यक्तिले होइन सँग जाँदा नि केही पनि हुन्न, मिलेर जाने, रमाइलो गरेर हिँड्दै जाने।
चारवटा कोठा खाली छ हो,
चारवटा गोटा होइन, दुईवटा गोटा खाली छ।
दुईवटा तिनवटा।
सो अब हेरौँ केही भएन। म चाहिँ हामी चाहिँ भट्टे भाइको घर गएर फिफा हान्छौँ। अब त्यही आजको अब अनि त्यसपछि फिफा हानेर अब भट्टेको भाइ गएर खाना खान्छ, अनि खाजा खान निस्किन्छ, बेलुका बेलुकातिर कफी ब्रेक निस्किन्छ होला। हेरौँ अब आजको दिन कस्तो हुन्छ हो। तपाईँहरूको दिन राम्रै गइरहेछ होला होइन, रमाइलो दिन जान्छ, ढुक्क केही छैन, पिर मान्नु पर्दैन, रमाइलो दिन जान्छ।
राम्रै भइदियो हुन्थ्यो, नखाइदियो हुन्थ्यो। बरु साधा नेपालमै हिँड्नु पर्ला जस्तो छ होइन त, दसैँ दिनमै त्यत्रै हिँडिन्छ होइन त।
एउटै त हो है। So enjoy your day. So beauty of Pokhara होइन, यस्तो चट्ट हिमाल खतरै देखिन्छ अगाडि है। अब तालै हो कि अब हुन्छ नि। अब यो सिद्धाको हिमाल चाहिँ कुन हिमाल हो थाहा मेरो भाइ?
कुन जौलागी
त्यही हिमाल हो। गीत त राम्रै भयो जस्तो लाग्छ यार। माछा आउँदैछ,
माछा मारेको भ्लग बनाउने हो,
बनाइदिउँ न त।
तर माछा मार्न लाइसेन्स चाहिने रहेछ अहिले, लाइसेन्स चाहिने रहेछ कि के को लाइसेन्स।
मसँग लाइसेन्स छ नि स्कुटरको। मेरो भाइले हेर कतिवटा माछा समात्छ,
पऱ्यो के अरे
मलाई त जलपरी मात्र समात्न आउँछ, माछाहरू त आउन्न।
हो, म फेरि अलिक सोझो छु त्यस्तो।
त जलपरी निस्केको अरे कि माछा समात्ने बेलामा।
अरे बन्चरो खसाउने हो क्या, एक्स खसाउने स्टोरी थियो नि एउटा, खस्छ अनि त्यसपछि आउँछ अनि त्यसले कुन रोज भन्छ, अनि त्यसले आफ्नै रोज रोज्छ अनि त्यसले सबै दिन्छ त।
के गर्ने भट्टे भाइ?
त्यसले त्यसलाई
त्यही गर्ने हो। ए त्यो जलपरी नआएसम्म फालेकै फाले गर्ने कि मन्चरो। अब चाहिँ हामी भट्टे भाइको घर पुग्न लाग्यो।
मोटो भ्लग बनाएको के भन्छ यहाँ?
ओ यहाँ के भएछ, लफडा परेछ।
ए हान्दै रहेछ के
हामी बाइक स्कुटरहरू जता पनि घुसारिदिन्छ अनि ठोकिन्छ बिचरा, अनि दोष अनि गाडीवालालाई हो।
त्यो त बुढो रहेछ लाग्नुपर्छ।
हाम्रो क्याफे खाने ठाउँ, हाम्रो क्याफे खाने ठाउँ अरे, हाम्रो क्याफे जङ्सन बिहान बिहानको।
कफी खाने ठाउँ
हामी चाहिँ भट्टे भाइको घर पुग्न लाग्यो। भट्टे भाइको घर फिफा च्याम्पियनसिप हुन्छ, जसले जित्यो
जित्ने मैले हो, त्यही पनि च्याम्पियनसिप छ भनिदिउँ न।
है। तर जित्नु मैले
यहीँ झगडा छ अलिक बरु कोही स्ट्रङ प्लेयरहरू छ भने बरु।
अहिले कति गोल खाएको म भिडियो बनाउँछु नि।
यता
सो अहिले भट्टे भाइको घर पुग्न लाग्यो, पुग्यो भनौँ, अब पुग्यो ल, पुग्यो भनौँ। सो अब भित्र चाहिँ अब मेरो यो ल्यापटप जोड पिएस छैन के अनि गरिब त छोड भनेर भन्न नमिल्ने। सो पिएस छैन ल्यापटपमा, मेरो हेलियसमा त्यहाँ कनेक्ट गरेर टिममा कनेक्ट गरेर खेल्छ। सो अब चाहिँ हामी भित्र गइन्छ। भट्टे भाइ चाहिँ त्यहाँ छ, राइडर, हाम्रो भट्टे भाइ राइडर। सो हेरौँ अब भट्टे भाइले कति गोल खान्छ, म खिच्छु।
गोल हान्छ भन्न
हाम्रो चाहिँ अर्को एउटा ह्यान्सी भाइ छ, ए बहिनी।
बहिनी भाइ बहिनी एउटै हो।
सो हाम्रोमा इन्डिया भर्सेस बायर्न म्युनिक भइरहेको छ। भट्टे भाइ बायर्न म्युनिक, हाम्रो अर्को भक्के भाइ चाहिँ इन्डिया होइन, इन्डियाबाट गोल खाएर है मुख निनाएर परेर बसेको अवस्था हाम्रो भट्टे भाइको।
Now can they create something? It might be. Straight down the throat of
ए धन्दै गोल खाएको भट्टे भाइले घाँटी कचेक्क पारेर
ल कसरी चेन्ज भयो त्यो?
Couldn't hang on to it.
हुने नहुने गर्न थाल्यो। यी बिल्ला भट्टे भाइ, ओ भट्टे भाइ,
Illegally, and perhaps a card is forthcoming.
गाउँबाट आएको है त, यस्तै हो, हाम्रो गाउँमा यस्तै हुन्छ त।
Following that tackle, he's got to go into the book.
Yeah, he's mistimed more than anything there. Just mistimed his tackle.
India versus Bayern Munich. अघि त भिडियोमा के फुरफुर फुरफुर भइरहेको थियो,
Surely, really important tackle
हे तेरिका न अहिले
by Bayern. This looks promising.
आयो जस्तो छ।
त्यो कट्यो नि त अब।
Must be.
भट्टे भाइ दुई गोल, बायर्न म्युनिक लिएर दुई गोल। भट्टे भाइ यो बायर्न म्युनिकको बिल्ला।
दाइ म त निन्द्रामा थिएँ क्या हो, बसेको मिलेन क्या, बसेको मिलेन कि यहाँ।
Vamos!
यो ढोकाबाट उज्यालो धेरै आयो क्या।
भट्टे भाइ एकचोटि क्यामेरातिर हेलो भनिदेऊ।
होइन होइन, ढोकामा उज्यालो धेरै आयो। हे तेरिका।
ढोका भन्दै झ्याल साम्दै। भट्टे भाइ एकचोटि यहाँ हेर्थ्यौ, अघि के भन्दै थियो अरे भट्टे भाइ?
होइन होइन, यसो यो कन्टेन्टको लागि हो है, सिरियसली नलियो गाइज।
भट्टे भाइ 5 गोल खाएर कस्तो लाग्यो त नि? इन्डिया 5 बायर्न म्युनिक 0।
यो सोध्नु पऱ्यो नि त फुल गेम किन देखाएन भनेर होइन, केही न केही
भट्टे भाइ
This might have potential.
भएर त नदेखाएको नि। सब अल अबाउट content के गाइज यार, हामी
Played into the centre. I'm sure he wishes he could have that header back.
यहाँ फुल गेम देखाउनु पऱ्यो नि त होइन। यस्तो म उहाँ बुट क्याम्पको च्याम्पियन त मै हो भनेको त,
भट्टे भाइ,
They're really pressing their opponents.
यस्तो के गरेको
A really sumptuous ball. Can he do it?
Yeah!
भट्टे भाइले 6 गोल खानै लाग्थ्यो, सक्यो भट्टे भाइ।
Promising sequence.
यस्तो कुदेको त इन्डियाको नि।
And he's
अघि नै स्लाइड हानेर रेड कार्ड खाइसक्यो, गोल दिएर खाएर भट्टे भाइले। भट्टे भाइ त्यस्तो काम गर्ने हो?
एकदमै दाइ अल अबाउट कन्टेन्ट के Guys यार।
Goretzka.
कुदायो भट्टे भाइलाई, कुदायो भट्टे भाइले गोल हानेको हेरिदिउँ न त ल।
Just 1 minute of stoppage time, say the officials. Oh, what an opportunity!
5 goal खाने गोल हानेको।
को को हो त्यहाँ आएको, पुरै इन्डियै नै लिएर आएको क्या हो।
हाफ टाइम भएको छ, हाफ टाइममा 5 गोल खाएछ, 5 गोल खाएर बोलेको बोलै छ।
गोल हुने बल थियो कि यो गोल हुन्थ्यो यहाँ।
भट्टे भाइ, भट्टे भाइ,
1-0।
भट्टे भाइ यतातिर यसो टाउको घुमाइदियो मेरो भाइ।
And so the second half is underway.
त्यो त मेरो कन्ट्रोलै नआएर हो क्या, मेरो अर्कै कन्ट्रोल गर्ने बानी थियो, क्यामेरा एङ्गल नि झन् हेर्नु न।
भट्टे भाइले चाहिँ होइन 6-0 बायर्न लिएर।
कहिले देख्यो हेर्नु यहाँ लिएर होइन दाइ, इन्डियासँग खेल्नु झ्याउला।
भट्टे भाइ केही भन्न छ?
इन्डिया लिएर भक्केले बायर्नले पनि खायो यार।
भट्टे भाइ बायर्न म्युनिक फरिबर बायर्न म्युनिक भन्दै हात ठडाउँदै खेलिरहेको थियो के अरे।
आज बायर्न नमन पर्ने टिम हो, त्यो छोडिदियो।
अझै डेभिड बेकह्यामहरू छैन अब।
And he finishes it perfectly past the keeper.
अनि त्यहाँ अर्को टक्लु रोनाल्डो छैन।
त्यो बल नि भेट्दा भेट्दा भएको जस्तो लाग्ने अब।
Kimpembe. Here's Diallo. Lionel Messi.
भट्टे भाइ कस्तो लागिरहेको छ 9 गोल खान?
मलाई एकदमै नरमाइलो भनौँ होइन, अब के भन्नुपर्दा चाहिँ के भन्नुपर्दा केही नै लाग्छ छैन
योभन्दा अगाडि त डेन्जर भने जस्तो लाग्थ्यो भट्टे भाइले त, हाम्रो भट्टे भाइले त।
होइन। अब सबै यो अब बिचरा नयाँ नयाँ साथीलाई के बिचरा गरिदिने होइन, अब सबैको अब होइन यस्तो छ ठिक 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 ऊ हेर त्यहाँ भाइको देखाउनु, त्यो भाइको देखाइदिनु त पहिला।
Off they go in the second half with Paris Saint-Germain trailing.
यस्तो टिम लिएर आएर खेलेर अनि
And a goal! He's put it away!
भट्टे भाइ, भट्टे भाइ के छ?
के भन्नु मेरो दाइ, सबै ठिकै छ, यस्तै हो जस्तो गेम के गेम त हो, के हो र
फेरि अनुहार त रातो र निलो भएको त भट्टे भाइ, देखाइदियो त्यता हेर त।
यसो मेरो ल यहाँ त्यहाँ ट्रिक हेर्नु, अब त्यहाँ ट्रिक हेर्नु अब होइन।
ट्रिक हेरौँ, भट्टे भाइको ट्रिकलाई देखाऊ त ल।
उयो
पोइट्री।
गोल हेर्नु भनेको क्या अब।
And he read it well.
भट्टे भाइको फिफाको गेम प्ले सेतो लगाउने भट्टे भाइ खतरा।
Diallo. Mbappe.
ऊ लिएर गयो, भगायो भगायो।
त्यहाँ दिएन न त्यो।
कता हल्ला भट्टे टिम कता हल्ला?
यो खै होला नि, म खोजिदिइहाल्छु नि।
It is to be a throw-in.
भट्टे भाइले कुन टिम हो नि थाहा छैन, कता हो नि थाहा छैन।
म सकर हेड हो।
Soccer head.
Well, that's some history.
भट्टे भाइले यस्तो देखेको छ चस्माबाट, Clearly देख्न सकिन्छ।
He's thrown it straight to the opposition.
ल यस्तो छ भट्टे भाइले, तर यस्तो देखेको छ।
Good defending.
म नराम्रो नखेलेको होइन, भर्खर राम्रो खेलेको कि।
Useful looking position, you've got to say. And snuffing out the danger. Confident with the ball at his feet.
त्यो मेरो Defender त घुमेको। ए गोल के खेलेको क्या भर्खर झ्याउलाइसक्यो अरे। अलि हान न, 10 गोल हारेर लाज लाग्दैन, 11 आइसक्यो रहेछ अझै।
It should be. Oh, good hit, close save.
O 11-2 हुन लाग्थ्यो।
आउट यार,
चस्मा फुवाल्यो भने त भट्टे भाइले केही देख्दैन होला है,
बल नि देखेन मैले।
बल पनि मान्छे देख्दैन। ल हाम्रो गेम सकिएको छ।
सरी
कति गोल? 18-1। भट्टे भाइ, भट्टे भाइ
रमाइलोको लागि खेलेको नि त, त्यसरी नलिनु न त, जस्तो फोन हो कि यार।
18 गोल हान्ने मान्छे भके भाइ, भके भाइ। अनि अर्को भट्टे भाइ 18 गोल खाने मान्छे। भट्टे भाइले हिजोको रिभेन्ज लिन्छ अरे।
लिने नै हो त आज।
यहाँ
18 गोलको सट्टा डबल हान्छु म। कति हुन्छ 18को डबल?
भट्टे भाइको फेरि चुरी फुरी नै बढी हुन्छ।
कति हुन्छ यार 18को डबल?
18 चाहिँ कति हो भन् त?
हँ, मैले 15सम्मको मात्रै टेबल पढ्थेँ बच्चामा, 18को त अलिक थाहा छैन।
सुरुमा एक गोल हान अनि त्यसपछि 18 कुरा गरेर क्या।
एक गोल त हिजै हान्दिएको नि दाइ। आज तुले छ नि, तुलेर म खेल्ने हो क्या दाइ। त्यसलाई देखाउन न, त्यसलाई देखाउनु त।
मसँग खेलिरे।
आज तुले भर्सेस भट्टे भाइ हुन्छ।
कति जित्ने हो त्यसलाई, कति जित्ने भनेको? एकचोटि जितेको ऊ छ फुटसलमा भाइ।
त्यो बोलेको सुन्नु न, बोलेको सुन्नु न।
पछि फुटसलमा पनि धोबी हानिदिएको मैले मलाई।
त्यो
कति हान्यो भाइ?
फुटसलमा नि हाल्ने 8 त के को 10 खाने हो?
फुटसलमा डच त खाएको हो अलि, डच के डच डच खाएको
झुकेर अलिअलि छिरे मात्रै न त जित्ने।
ए 10 त त्यो त सानोतिनो 10 त भइहाल्छ नि।
त फुल
सबभन्दा खेल्न नआउने उही, सबभन्दा ठुलो कुरा उसकै।
ए दाइ, म तालमा गएर हाम फालिदिउँ दाइ, तालमा गएर हाम फालिदिउँ त भनेको कसले हेर्नु न।
हालिदेऊ।
कपडा लगाएर हाम फाल्दा, कपडा लगाएर।
अहिले गेममा सब थाहा हुन्छ है, गेममा सब थाहा हुन्छ, मसँग बढ्नु
सबले हातमा के लुगा छ यार?
ल अहिले गएर
तुले के छ
एकदम ठिक छ।
भट्टे भाइ, ठिक छ?
के हो भाइ?
के हो?
म चाहिँ हाम्रो जीवन दाई, कफी ब्रेकको म्यानेजर।
म चाहिँ हाम्रो जीवन दाइ के भन्दिनँ दाइ कफी ब्रेकको बारेमा?
कफीको बारेमा त के भन्नु?
यो वाट्सअप मेरो गाइज होइन, अब हाम्रो भट्टे भाइको घर यो खेल्न जाने प्लान थियो तर क्यान्सल भएर हाम्रो जीवन दाईले चाहिँ, हाम्रो जीवन दाई अर्को जीवन दाई, हाम्रो सिङ्गल जीवन दाई चाहिँ होइन, जीवन दाई सेमी भर्जन दाईले चाहिँ माछा खाम कि खाम भनेर हामी चाहिँ अब पामेतिर जान लाग्छ। हेर अब पामेको माछा पनि चाख्थ्यौँ, अहिलेसम्म चाखेको छैन, फ्राई मात्र चाखेको छु नि त, त्यो ग्रिल टाइपको चाखेको छैन नि त, प्रायः चाखेको ग्रिल।
चाखेन तैँले अहिलेसम्म?
हेरौँ अब ग्रिल माछा कस्तो हुन्छ, टन्नै खाइयो, लोड मोटाइयो, अब झन् मोटाइयो जस्तो छ।
दसैँ तिहारले लास्टै मोटाइएको
हेरौँ अब तुले बोल्छ, अब तुलेले के बोल्छ हेरौँ, सुनौँ हामी पनि अनि हाँसिदिउँ।
केटा। अब हामी चाहिँ केटाकेटी हो। यसले भनिसक्यो के अरे। अब यसो म चाहिँ यसो भ्यूहरू मात्र देखाउँछु।
यी देखाइ बोल माछा
मलाई चाहिँ खासै त्यस्तो क्यामेरामा बोल्न चाहिँ अलि आउँदैन है।
केमा बोल्न आउँछ त नि तँलाई?
क्यामेरामा केमा नि बोल्न खासै आउँदैन। हामी चाहिँ अब पामेतिर यस्तो माछा खान जाने होइन, दाइलाई अलिअलि खोकिला, यसलाई पनि खोकिला भनेर माछा झोल माछा अब ग्रिल अनि पाउँछ होला सायद है।
खै म थाहा छैन।
अनि पायो भने अब ग्रिल खाइन्छ होला, न त झोल। अब खोकीहरू लाग्यो, अलिक बिरामी भयो केटाहरू, अलिअलि घाँटी ख्यार भएर।
यो तुले मात्र बिरामी भएन क्या?
म बिरामी भएको थिएँ नि, अनि म त फेरि ट्याक्क च्याट्ट मलाई त निको पार्न आइहाल्छ कि फेरि एकैछिन। त्यही भएर अनि कस्तो पछाडि एन्टी लाइट परेर राम्रै नआइरहेको कि, राम्रो न होइन त्यो भन्दा नि अलिकति कस्तो देख्यो क्या
त मान्छे राम्रो हुनु पऱ्यो नि, राम्रो आउनलाई मान्छे राम्रो भए पो राम्रो आउँछ।
भ्यू होइन। म यता एउटा भ्यू देखाउँछु। म त्यस्तो not interested, I have girlfriend है।
So this is पामेको भ्यू for you. पामेको यहाँ चाहिँ दिन्छ धेरै डेटिङ स्पट हो, केटाकेटी दिन्छ राम्रो।
डेटिङ बेलुका बेलुका स्पोर्ट हुन्छ, चक्कर चक्कर डेटिङ बस्छ यहाँ चाहिँ। हामीलाई अलिक त्यस्तोमा इन्ट्रेस्ट छैन भन्न, अरू अरू केटीमा छैन भन्न खोजेँ मैले चाहिँ।
हामी त्यहाँबाट हाल्छ। हेरौँ अब
यहाँ प्याराग्लाइडिङ नि मस्त गरेर छ, देखेको छ कि छैन बरु यहाँ।
गइरहेको छ, के अरे भिडियो खिचिराखेको छ, एडिट गर्न मात्रै भ्याएन।
त्यही अब यताउता धेरै अब अलिअलि काम है, कामले गर्दा यताउता हिँडिराख्नु परेर हो।
गरेर भ्याएन भन्नाले नेक्सन भाइले एडिट गरिदिने, नेक्सन भाइले मैले भिडियो पठाउनै पाएन।
भिडियोहरू चाहिँ टन्नै खिचिरहेको छ हामीले, खिच्न चाहिँ त्यही हो, एडिट नभए, एडिट गर्न नभएरै हो क्या।
नभ्याएर हो कि नेक्सन भाइले भिडियो पठाउनै नभ्याएर हो कि।
अँ त्यही दसैँ यहाँ चाहिँ अझै सकिएको छैन है। प्याराग्लाइडिङ देख्नु सक्नुहुन्छ तपाईँहरूले। अब धेरै छैन, यो बन्द हुन्छ होला एक वर्षभित्रमा। अब एक वर्षपछि जस्तो कुरा सुन्नेमा आएको थियो के अरे, एक वर्षपछि चाहिँ
यहाँ अब पोखरामा इन्टरनेसनल एयरपोर्ट बन्छ, त्यसपछि यो प्याराग्लाइडिङ सबै बन्द हुन्छ। अनि यस्तो अहिले देख्ने टाइपको भ्यू पछि देख्नै पाउन्न। सो don't regret, पछि गएर ए आउनुपर्छ रहेछ नभओस्, तर अहिले आएर प्याराग्लाइडिङ गरिदिइहाल्नु। त्यो भ्यू कस्तो देखिन्छ, बफाल देखिन्छ, you won't regret. हामीले गरिसकेको छ, त्यही भएर भनेको।
हामी त पहिले गरेको अब है, पहिले अब भिडियो खिचेन। यो चाहिँ प्याराग्लाइडिङ स्पट हो यहाँ चाहिँ है, ल्यान्डिङ स्पट। हामी बत्ता स्कुटर बत्ता मलाई डर लाग्यो। ऊ भट्टे भाइहरू त्यहाँ कता हो?
भाइको चाहिँ घाँटीमा अलिकति प्रब्लम छ, घाँटी र नाकमा त्यो सोट त्यस्तो निस्किएको।
बोकाको जस्तो।
स्कुटर बिगार्छ है, खाल्टो खाल्टो हाल्यो है स्कुटर।
दाइ यसले हेर्नु, आफ्नो स्कुटर नभएपछि यस्तो गर्छ यसले।
बाटै दिए ग्रास खाएर बाटो नदेखेको मिस खाली भएको।
उसलाई चाहिँ ग्लास धेरै भएर हो, बोका हो, त्यही भएर। कस्तो दामी देखेको यार। माथि प्याराग्लाइडिङ गरेको देखिएको छ कि छैन?
सो म स्कुटर चलाउँदै नि, भ्लग गर्दै नि, यो त एक हातले छोडी छोडी चलाउने पहिलाबाटको बानी हो होइन, बच्चैबाट स्कुटर चलाएको नि धेरै वर्ष भयो। इन्जोय त भ्यू छैन, यस्तो खतरा छ भ्यू, आफै हेर्न आउनुभन्दा पोखरा आउनै पर्ने हुन्छ। पोखरा आएर फेरि होइन you won't regret होइन, त्यही हो भन्ने। अब त्यो तुलेको साथीहरू नि आयो भनेको होइन,
आएको होइन, शिव मन्दिर लैदिएको क्या मैले। अनि ट्याक्क त्यो उकालो अलिकति चढ्नु पर्छ नि त त्यहाँ, अनि उकालो चढेर ट्याक्क यस्तो हिमाल त ओइ रे क्या। हामी त बसेर आउँछ त्यस्तो ओइ लाग्दैन नि त। हिजो फेरि ट्याक्क वेदर क्लियर भएको ओइ भनेर मोबाइल सोबाइल झिकेर देख्ने बित्तिकै फोटो सोटो खिच्दै हामीलाई त कस्तो त्यो सुन्दा ओइ भनेर त कस्तो कस्तो लाग्ने रहेछ क्या। कहाँ हो धेरै टाढा गयो क्या हामी त।
कालो हो नि भाइ यो गाई।
अब घाम चाहिँ माया मार्न परिहाल्यो नि, गर्ने भएपछि माया मार्नु परेन। उहाँ सर फेरि अब घाममा हिँड्नै नहुने जस्तो गरिदिनुहुन्छ कि फेरि। यहाँनिर ल्यान्डिङ स्पट रहेछ यहाँनिर नि है, यहाँ चाहिँ थाहा थिएन मलाई चाहिँ।
सो माछा खान आएको, यसले मुख हालिहाल्यो, यो चाहिँ दाइले रुगा लाएर, मलाई पनि रुगा लगायो खोकी लगायो, त्यही पनि मलाई चाहिँ
दुनियाँले हेरेर चित्त बुझाउँछ। मैले यति हो दाइ, त्यही चाहिँदैन। असताउनु होला नि दाइ बुवालाई।
झन् झोल ठिक होला नि,
नजाने भाइ हजुरको झोल
एकदम मिठो छ।
दामी
काँक्रा खाँदै दामी चुरा ल्याइदिनु न
चिउरा,
अलिकति फ्राई गरेर।
चुरुङ चुरुङ चिउरा खान मजा आउँछ नि त। बाबुहरू
माथिल्लोमा रक्सी आउनु होइन हुन्न।
नाम।
यो ठाउँ देखाइदिउँ कस्तो मिठो छ माछाहरू।
गाइस, हामी चाहिँ अहिले खाजा खाएर फर्क्यौँ होइन, तर लास्ट बाटो यो धुलो धुलो भयो, बाटो यस्तो छ, यसले जस्तै मलाई मार्ने हो आज। ए यता माथि शिवजीको मन्दिर छ, तर देखिया छैन होला, के गर्ने।
स्कुटर ध्वस्तै हो नि भयो।
कस्तो दामी ठाउँ यहाँ।
त्यहाँदेखि देख्ने ठाउँ छ, त्यहाँदेखि पनि बल्ल बल्ल।
ए माऱ्यो माऱ्यो माऱ्यो, कस्तो चाहिएको यार। अब माछा कस्तो लाग्यो त नि?
माछा
हेलमेट खोल्न, हेलमेट कपाल नयाँ कपाल देखा न फेरि, देखा नि यहाँ छ।
ल्याउनु न हामी हाम्रै मर्जी।
ओ म्याम लक्स दाइ, बिग फ्यान यार दाइ यार, ए दाइ यार बिग फ्यान यार।
कसलाई तँलाई त्यहाँको माछा अघिको माछा
के दाइ माछा एकदम मिठो थियो दाइ, बबाल थियो दाइ।
हो भाइ?
ए वा, म अरूलाई पनि रिकमेन्ड गर्छु दाइ त्यही जानु भन्ने दाइ।
होटलको नाम के थियो ल भन्न त त्यसो भए। त्यो
लक्कली माछा पसल लेखेको छ होइन, लक्कली माछा पसल।
के अरे भ्लग गल्ली
स्कुटर चलाएर
ए घर गएर कहाँ जाने अब?
घर सिधै तिम्रो घर।
सिधै मेरो घर जाने?
के अरे बाबु?
हुन्छ ए ल मेरो दाइ
ल जीवन दाइ बाई बाई। के हो इग्नोर हान्नु मलाई
तपाईँले पनि थापिदिनु न त।
मलाई पनि थाहा छैन कि कहाँ राखेँ।
हिँड्दै आयो, अब हिँड्दै डोराउँदै आइज नि स्कुटर।